विशेष गरेर अब मेरो आपा जो केही महिना अगाडि बित्नु भएको थियो, अनि मैले अस्तिदेखि नै यो सोच बनाइराखेको थिएँ कि डाली क्षेत्रमा जो अहिले तपाईँले सुन्नुभयो 8वटा समाज अनि 3वटा सङ्घ संस्थाहरू पर्नेछ, उहाँहरूलाई लिएर के एउटा सामाजिक देख्ने काम होस् भन्ने मेरो सोच थियो। र यसै अनुरूप डालीमा पुलिसको एम्बुलेन्स छ, तथापि कोही बेला यहाँनिर आपत पर्दाखेरि एम्बुलेन्स पाउनु साह्रो पर्छ, किनभने डाली ठुलो क्षेत्र छ, जहाँनिर एम्बुलेन्स पाउनु यसरी बिमारी हुँदाखेरि 2जना 3जना हुँदा साह्रो पर्छ। र त्यसले गर्दाखेरि मैले सोचेँ अनि मेरो परिवारले सोच्यो कि एम्बुलेन्स दिउँ भन्ने, र आज हामीले एउटा एम्बुलेन्स गोल्ड स्पेसियो गोल्ड हामीले दिएको छौँ ब्लुमफिल्ड वेलफेयर ट्रस्ट। र 8वटा समाज र तीनवटा सङ्घ संस्थाको एउटा अम्ब्रेला अर्गनाइजेसन चाहिँ डालीको चाहिँ ब्लुमफिल्ड वेलफेयर ट्रस्ट छ, जो निम्की डाँडादेखि बत्तीकलदेखि लिएर यहाँनिर माथि हलदार गाउँ भन्छ, जो स्वर्गीय मदन तामाङज्यूको गाउँदेखि लिएर बोक्सु झोडादेखि नै लिएर यो पाटा डल्लै भएर मेरो गाउँसम्म। र यो केवल यो गाउँको यति लागि मात्रै यो एम्बुलेन्स होइन, आपद विपद पर्दा वरपर क्षेत्रलाई पनि लिन सकिन्छ। र मैले ट्रस्टलाई चाहिँ भनेको छु कि यो बिरामी ओहोरदोहोर गर्दाखेरि कुनै भाडासाडा नलिने, केवल त्यो बिरामी परिवारले चाहिँ जहाँ जाँदाखेरि त्यो डिस्टेन्स मुताबिक त्यो अब मानिलिनुहोस् यहाँबाट सिलगढी लाँदाखेरि आउनु जानुमा कति तेल लाग्छ त्यति हालिदिने भन्ने गरेको छ। र उहाँले एउटा संविधान पनि बनाइरहेको छ। र अहिलेसम्म चाहिँ उहाँहरू ब्लुमफिल्ड वेलफेयर ट्रस्ट केही दिन अगाडि मात्रै स्थापित र रेजिस्ट्रेसन भएकोले गर्दाखेरि चाहिँ जबसम्म उहाँहरू अलिकति आर्थिक रूपले पनि सम्पन्न हुँदैन तबसम्म यो एम्बुलेन्सको ड्राइभरको चालकको तनखादेखि लिएर यो एम्बुलेन्सको सम्पूर्ण मेन्टेनेन्सको खर्च चाहिँ म बेहोर्नेछु। तत्पश्चात उहाँहरूको अलिक आर्थिक अवस्था राम्रो भएपछि चाहिँ ब्लुमफिल्ड वेलफेयर ट्रस्टले नै यसको गर्छ। अनि ब्लुमफिल्ड वेलफेयर ट्रस्टले केवल एम्बुलेन्सको मात्र होइन, यो वरपर क्षेत्रमा हाम्रो आउने नानीहरू र या उहाँहरूको भविष्यको निम्ति धेरै राम्रो काम गर्ने हामीले सुझाव राखेका छौँ। साथसाथै यो क्षेत्रलाई मद मदिरादेखि टाढो राख्नको निम्ति त्यो कार्यक्रम पनि राखेका छौँ। अनि यो क्षेत्रमा कोही पनि राति उँधो हिँड्दाखेरि असामाजिक तत्त्वले केही नराम्रो नहोस् भन्ने पनि हाम्रो सोच छ। यही सामाजिक कार्यको लागि नै हो। र अर्को चाहिँ मेरो आपाको नाममा जो शमशान घाट छ यहाँनिर, यसलाई शान्ति घाट भनेर पनि नामाकरण दिइसकेको छ। पहिला त डालीको च्याने पाखा भन्थ्यो, सुन्दा पनि अलिकति अप्ठ्यारो पर्थ्यो, तर अहिले शान्ति घाट छ। र त्यो हामी घुम्तीमा, यहाँनिर घुम्तीमा नै एउटा गेट बनाउँदैछौँ। त्यो गेट र तल जुन जलाउने घर छ त्यो पहिला नै बनाइसकेको हो। धेरैजनाले आफ्नो आमा आफ्नो बाबाको स्मृतिमा त्यहाँ धेरै बनाएको छ र अझै पनि त्यसलाई विस्तार गर्नु छ, अझै पनि त्यसलाई रिनोभेसनहरू गर्नु छ, अझै पनि थप केही गर्नु छ। त्यो पनि यो गेट र त्यो तलको जलाउने लास घरको चाहिँ हामी गरिदिएका हुन्छौँ। म मेरो पक्ष परिवारको पक्षबाट विस्तार गरिदिएका हुन्छौँ। र म चेयरम्यान हुँदादेखि नै एउटा डालीको एउटा माग थियो कि डालीमा लास घर हुनुपर्छ भन्ने। अहिलेसम्म लास घर छैन। पहिला एक समयमा म्युनिसिपालिटीले बनाएको थियो, त्यो भत्केर अहिले केही पनि छैन, त्यसको भग्नावशेष पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ जुन जग्गामा लास घर थियो त्यो भत्किएको छ, त्यसमा लास घर हुनुपर्छ भन्ने। अनि आज मैले त्यो चेयरम्यान हुँदाखेरिको कागज थियो र बिचमा अब कोभिडले गर्दाखेरि केही काम भएन। र अहिले मैले चेयरम्यान अनित थापा, प्रिन्सिपल सेक्रेटरी र विभागको अधिकारीहरूसँग त्यो फाइललाई फेरि पर्स्यु गर्दै र यो आउँदो हप्ता यो सायद यो टेन्डर हुन्छ होला र 27 लाखको लागतमा त्यो डालीको जुन चाहिँ शमशान घाट जो अहिले शान्ति घाटमा नाम परिवर्तन भएको छ, त्यो लास घर दुई तल्ले बनिएको हुन्छ। तल्लो तल्ला लास राखे तापनि पूजाआजाको लागि पनि माथिल्लो तल्ला चाहिँ यो चोखिनुको निम्ति, चियापानीको निम्ति एउटा हल बनिएको हुन्छ। र यो तपाईँहरूलाई आजको यो कार्यक्रममा म जनाउन चाहन्छु।
वेलफेयर ट्रस्टको सभापति र जति पनि अहिले हामीले ब्रुमफिल्ड डालीमा यो जुन चाहिँ ट्रस्ट खोलेको छौँ, यो हिस्ट्री भएको छ, किनभने हामीले 8वटा समाज र 3टा हाम्रो एनजिओकोबाट यो गरेर चाहिँ एउटा यो ट्रस्ट हामीले खोलेको। यो ट्रस्टको उद्देश्य चाहिँ मेन के छ भने दार्जिलिङमा जति पनि अब डाली हाम्रो भेगमा कामहरू हुन्छ, कामहरू हुँदाखेरि चाहिँ यहाँनिर धेरै नै कामको उयस हुन्छ। भण्डारी भयो 22 लाखको टोइलेट तल तपाईँले क्रिमिनल हलमा बनाएको छ, त्यहाँनिर 22 लाखको टोइलेट भन्छ, त्यहाँनिर लेखेको पनि राखेको छ। त्यो उहाँ।
माथि अझै इम्प्रुभ गरौँ भन्ने हाम्रो इच्छा छ।
आज जुन प्रकारले तपाईँहरूलाई एम्बुलेन्स प्रदान गर्यो, त्यसको कस्तो रहन्छ कार्यप्रणाली?
यसको एम्बुलेन्सको कार्यप्रणाली चाहिँ के हुन्छ भने यो ट्रस्ट हामीले एउटा विनय भाइको अब आप्पाको नाम दिनुभएको छ र हामीले अर्को भर्खरै मात्रै अर्को पनि हामीले एम्बुलेन्स पाउने यता सम्भावना हुँदैछ। र यो जुन चाहिँ उयस एम्बुलेन्स छ, अब तपाईँले देख्नुहुन्छ बजारमा गयो भने एउटा एम्बुलेन्सको भाडा उयो सोध्यो भने 4000 5000 जान्छ, त्यसमा न अक्सिजन हुन्छ न केही हुन्छ। र यो यहाँ चाहिँ हामीले चाहिँ त्यो उयसलाई चाहिँ ट्रस्टले नै चलाएर चाहिँ त्यो अक्सिजन बाई किलोमिटरको हिसाबमा 10 रुपियाँ पर किलोमिटर गरेर सिलगढी जाँदाखेरि गरेर चाहिँ त्यो एउटा गाउँ ट्रस्टभित्रकै संस्थाले चाहिँ चलाउने हामीले जमर्को गर्छौँ। यो जुन चाहिँ हामीले ड्राइभर राखेको छौँ, हाम्रो ट्रस्टभित्रबाट एउटा भाइले भोलिन्टियर काम गरिदिनु भयो, माने ड्राइभर चलाइदिनु भएको छ। उहाँको नाम हो राकेश थापा र उहाँ अनुभवी ड्राइभर पनि हुनुहुन्छ, हाम्रो ट्रस्टीको वान अफ the member पनि हो उहाँ। र उहाँलाई हामीले के भन्छ उयो महिनाको स्यालेरी गरेर मिलाएको छौँ र उहाँले नै यो उसलाई गर्छ। र कसैले महानुभावहरूलाई त्यो उसमा के भन्छ एम्बुलेन्स चाहियो भने हाम्रो यहाँ रिसियाट यो समस्यामा नभएर बाहिर पनि चाहियो भने हाम्रो त्यहाँनिर प्रेसिडेन्ट, सेक्रेटरी र ड्राइभरको नम्बर त्यहाँनिर त्यो उयस गाडीमा हामीले टाँसिदिएको हुन्छ। तपाईँले त्यहाँ नम्बरमा हामीलाई सम्पर्क गरेर तपाईँहरूले गाडीहरू पनि लान सक्नुहुन्छ।
यो रोगी बिरामीहरू बाहेक ट्रस्टले अरू क्षेत्रमा गर्ने कार्य योजनाहरू तपाईँको के छ?
यो रोगी बिरामीमा चाहिँ के भन्दैछ भने अहिले भर्खरै हाम्रो विनय भाइले भर्खरै भन्नुभयो, यहाँनिर हामीले 27 लाख हामीले तल गरिदिएको छौँ। किनभने यहाँनिर हामीले तल जुन चाहिँ च्यानेपाकामा, जुन च्यानेपाका भन्छ डालीको, त्यहाँ लास लाँदाखेरि हामीलाई अति नै अप्ठ्यारो पर्छ। त्यहाँ एकदम स्टिप एरिया भएको छ र फेरि जुन चाहिँ च्यानेपाकाको उयो जमिन छ दिनदिनै साँघुरो भएर जाँदैछ, त्यहाँ देखरेख गर्ने कोही पनि छैन। र हामी आफै ट्रस्टहरू मिलेर चाहिँ त्यो चाहिँ अब चाहिँ हामी ट्रस्टको अन्डरमा राखेर त्यो उयसलाई चाहिँ फर्दर कसैले त्यहाँनिर चाहिँ जमिनहरू नबेचोस् भनेर ट्रस्टकै उयसमा चाहिँ अन्डरमा चाहिँ त्यो ट्रस्टमा चाहिँ त्यो जमिनहरू राख्ने भएको छौँ। त्यसको लागि हामीले भोलि पर्सिदेखि नै हामीले डिएमलाई एउटा पत्रचार गर्दैछौँ र जुन चाहिँ हाम्रो यो दार्जिलिङ डालीको ब्लुमफिल्डको एरिया मजा पर्छ र डाली कमानको म्यानेजरलाई पनि हामीले त्यो चिठी दिने भएको छौँ। र यो जुन चाहिँ तलको उयस छ दिनदिनै साँघुरो भएर गएको छ। भोलिको दिनमा मेरो पनि लास त्यहाँ जलाउनु साह्रो पर्छ, कसैको पनि साह्रो पर्छ। त्यहाँ चाहिँ कसै मालिकाना नभएर कारणले गर्दा चाहिँ दिनदिनै साँघुरो भएको छ। अब फर्दर चाहिँ हामी ट्रस्टको अन्डरमा राख्ने भएको छ।
जुन यो आज हाम्रो पार्टी अध्यक्ष साथै अब हाम्रो समष्टिभित्र पर्नुहुन्छ हाम्रो श्रीमान विनय तामाङ, उहाँले जुन आज यो रिसियाट बुमफुल समष्टिभित्र पार्टीलाई मात्र भएन सबैजना सबैलाई गरिब दुखी अब हाम्रो यहाँको जनतालाई जनजनार्दनलाई हेरेर यो उनीहरूको सुविस्ताको लागि कतिवटा विगत दिनमा कतिवटा पिर मर्का परेको थियो, एम्बुलेन्स समयमा नपाउने, पेसेन्ट बिमारी समयमा हामीले डक्टरकोमा लानु नपर्ने, उपचार दिनु नसक्ने, हस्पिटल लानु नभ्याउने, त्यसले गर्दा त्यो दुःखलाई हेरेर यो गाउँ ग्रामलाई यो समष्टिलाई उहाँले त्यो दुःखदेखि मुक्ति गर्नुको लागि आजको दिनमा यो एम्बुलेन्स यो यहाँ हामीलाई समष्टिभित्र प्रदान गर्नुभएको छ। यो जसले पनि उपयोग गर्नु सक्छ। अमाउन्ट अब तोकेको हुन्छौँ होइन, त्यो तिरेर उहाँले जहाँ पनि राख्नु सक्नुहुन्छ। भविष्यमा कुनै त्यस्तो एउटा यो एम्बुलेन्स नपाएर कुनै बिमारीले समयमा ट्रिटमेन्ट पाएन होला, त्यो नहोस् भनेर त्यो दुःख पिर मर्कालाई उसलाई मध्यनजर राखेर आज यो समष्टिभित्र एम्बुलेन्स दिनुभएको छ। आजदेखि चाहिँ उहाँको हातबाट सुरु भयो पूजा, जुन अब अहिले हिन्दू उस परम्परा अनुसार सबै भएर आजदेखि चाहिँ सुरु हुँदैछ। अब भोलिदेखि यो सबैले यो उपयोग गर्नु सक्छ। उहाँलाई हामी समस्त समष्टिको तर्फबाट उहाँलाई मुली मुली धन्यवाद दिन चाहन्छु। समयमा अझै योभन्दा ठुल्ठुलो सहयोगहरूको हामी उहाँमाथि अपेक्षा राख्छौँ। धन्यवाद, जय गोर्खा।